मलाई हेरिरहनुभएका हाम्रो न्यायप्रेमी धरानका नगरवासीहरूमा म स्वतन्त्र नागरिक समाज धरान कमिटीको सदस्य मुना राई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज हामी यस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन स्वास्थ्य बिमामा एउटा अत्यन्तै गम्भीर निर्णय जुन धरानी जनताको आशा भाव भरोसा र भावना विपरीत भोलि पारित हुन गइरहेको छ, यस विरोध सभामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा सरकारले जुन स्वास्थ्य बिमा पोलिसी ल्याएको थियो, त्यो पोलिसीलाई कार्यान्वयन गर्न सक्दैन थियो र दुई चार दिनको लागि खेलौना जस्तो मात्र थियो भने किन त्यो पोलिसी पारित भयो? किन त्यो पोलिसी नेपाली नागरिक सम्पूर्ण धरानेको लागि एउटा देखाउने बहाना मात्र बनाइयो? यो म प्रश्न गर्न चाहन्छु। आज बिमा कम्पनीले 70-75 करोडको भुक्तानी नदिएको कारणले बीपीले हामी स्वास्थ्य सेवा उपलब्ध गराउन असमर्थ छौँ भन्ने निर्णय जुन चाहिँ कुरा हामीमा राख्नुभयो, हामी जुन अस्तिको दिन ज्ञापन पत्र ध्यानाकर्षण पत्र बुझाउने क्रममा भनेपछि बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्दा पनि यहाँ आज सरकारको, नेपाल सरकारको चरम लापरवाही म देखिरहेको छु र आज धराने जनताले चुप लागेर बस्ने अवस्था म देख्दिनँ। केन्द्र सरकारले भनिदिनु पर्यो, यदि नेपाल अधिराज्यभरि धरान पर्दैन भने, धरानलाई कुनै पनि सेवा सुविधा उपलब्ध गराइँदैन भने हामी खुद धरानलाई बनाउनेछौँ। बीपी प्रतिष्ठान जुन छ घोपा क्याम्प भनेर चिनिन्छ, त्यो हाम्रो लागि स्वास्थ्य प्रतिष्ठान मात्र नभएर म यहाँ सबैजनालाई अवगत गराउन चाहन्छु, त्यो हाम्रो आशा भरोसा र ऐतिहासिक धरोहर हो। आज आएर धरानबाट प्रशासनिक निकायदेखि लिएर विभिन्न उद्योग धन्दा कल कारखाना किन छैन, एकचोटि सम्पूर्ण धरानेले गम्भीर भएर सोच्न म आग्रह गर्न चाहन्छु। आज आएर एक मात्र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि बिमाको नाम लिएर बिस्तारै जुन चाहिँ स्थानान्तरण गर्ने शङ्का धरानेमा भएको छ, यो 100% जायज छ भनेर म भन्न चाहन्छु। बेलैमा सतर्क हुन पनि म आग्रह गर्न चाहन्छु। आज आएर बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राथमिक अस्पताल नभएको खण्डमा त्यो एउटा कारण देखाइएको छ, तर हात्तीको देखाउने दाँत र खाने दाँत एउटा हुन्छ भने जस्तै आज जुन केन्द्र सरकारले यस्तो यो अति नै मूर्ख बनाउने चाहिँ धरानेलाई मूर्ख बनाउने काम भएको छ। चेतना होस्, धराने हिजोको धरान र धराने हिजोको धराने र धरान हिजोको धरान होइन। यो पनि म यस भेला मार्फत सरकारलाई भन्न चाहन्छु। हिजोको दिनमा जुन केन्द्रीकृत शासन प्रणालीलाई अन्त्य गरेर आज सङ्घीय गणतान्त्रिक मुलुकको चाहिँ नागरिक भन्ने कुन हैसियत राख्छौँ, आज हामीले आफ्नै क्षेत्रभित्र रहेको अस्पतालबाट स्वास्थ्य सेवा प्राप्त गर्न सक्दैनौँ भने सङ्घीयताको आवाज कहाँ गर्नुहुन्छ? म धरानेलाई एकचोटि प्रश्न गर्न चाहन्छु। किनभने आज आएर हामीले सरकारले भन्छ भोलि हिजोको व्यवस्थालाई पतन गराएर आज यो व्यवस्थामा आउनुको लागि जनताको हित र भलाइको लागि जनताको सेवा सुविधा जनताको घर दैलो माझ पुर्याइयोस् भन्नको लागि आज सरकार यो व्यवस्थाको चाहिँ कुरा गर्छ भने आज धरानमै भएको बीपी अस्पताल किन स्थानीय सरकारको मातहतमा छैन? म यो प्रश्न गर्न चाहन्छु। र आज आएर धरानेले आफ्नो क्षेत्रमा रहेको अस्पताल सेवा प्राप्त गर्न सक्दैन र यो क्षेत्रबाट अन्त्य इटहरी लगायतका अन्य अस्पतालबाट चाहिँ रिफर लेटर ल्याएर रिफर लेटरको रूपमा आज बीपीलाई छ भने हामीले सङ्घीयताको आवाज कहाँ गर्ने प्रश्न गर्न चाहन्छु सरकारलाई। त्यसैले हिजोको धरान र हिजोको भनेर सोच्नुहोला, धराने सचेत भइसकेको छ, धराने जागिसकेको छ। तपाईँलाई आज जुन जनमानस भएको जनमानस आज जुन भोलि एक दिनको निर्णय खबरदारी गर्न चाहन्छु सरकारलाई, जुन भोलि एक दिन निर्णय बीपी सेन्टरलाई रिफर सेन्टरको रूपमा पारित गर्ने निर्णय हुन गइरहेको छ, यसमा गम्भीर भएर सरकार ध्यान आकर्षण होस्। यो आज म मेरो मात्र आवाज होइन, म एउटा हो, तर सम्पूर्ण धरानेको आवाज बोकेर बोलिरहेको छु। यो पनि म हजुर सम्पूर्ण जानकारी गराउन चाहन्छु। किनभने आफ्नो।
निर्णयमा गम्भीर भएर फेरबदल गरियोस्, नत्र भने आजको जस्तो जुन शान्तिपूर्ण आन्दोलन भनिएको छ, म सरकारलाई भन्न चाहन्छु, आन्दोलन कुनै स्वरूप हुँदैन, आन्दोलनको कुनै स्वरूप हुँदैन। आज जे छ भोलिको दिनमा यो आन्दोलनमा केही तलमाथि भएको खण्डमा त्यसको जिम्मेवारी नेपाल सरकार र सम्बन्धित निकायले लिनुपर्छ। खबरदारी रहोस्। अनि यो पनि भन्न चाहन्छु, आज आएर यो सबैको पछाडिको कुरा नियाल्ने किनभने आज धरानको मात्र विषय होइन, सम्पूर्ण नेपालीको विषय हो। आज सरकारले पुँजीवादी शासनको अन्त्य गरेर जुन सर्वहारा वर्गको लागि भनेर रात दिन हरेक चोक चोक गल्ली र सदनबाट चाहिँ भाषण गर्ने गरेको यो व्यवहारमा उतारेको देखियो त। आज पहुँचवाला र हुने खाने वर्गको लागि मात्र होइन, गरिब र दिनदुखी जो चाहिँ निम्न वर्गको लागि छ। समाजवादी हुनु पर्यो, जनतामुखी हुनु पर्यो सरकार, न कि पुँजीवादी। आज आएर जुन बिमाबाट स्वास्थ्य सेवा उपलब्ध सेवा प्राप्त गरिरहनु भएका छ निम्न वर्गको जुन नागरिकहरू हुनुहुन्छ, के भोलि गएर त्यो चाहिँ धरानको बीपी विज्ञान प्रतिष्ठानबाट चाहिँ सरेर इटहरीको हस्पिटलबाट रिफर लिएर आइसक्दा इमर्जेन्सी बिरामी चाहिँ बाटैमा मर्नु त यसको जिम्मेवारी कसले लिन्छ? भोलि गएर बिरामीको स्वास्थ्य स्थितिको खेलबाड सहित यहाँ आर्थिक स्थितिको पनि कुरा आउँछ। यता र उता गर्दाखेरि त्यसको आर्थिक बोझ र आर्थिक भार उठाउन सक्छ आम नागरिक सर्वसाधारणले? यो सरकारले सोच्ने कि नसोच्ने? सरकार भनेको जनतामुखी हुनु पर्यो, सरकार भनेको समाजवादी सोच राख्ने हुनु पर्यो, न कि पुँजीवादी। हिजोको दिनमा जुन मैले तपाईँहरूलाई अलिकति धेरै समय पनि लिइराखेको छु र पनि भन्नुपर्ने कुराहरू धेरै छन् होइन। अब आएर धराने सम्पूर्ण यो भेला मार्फत एउटै मात्र कुरालाई ध्यान दिनुहोस् भनेर म भन्न चाहन्छु। पार्टीगत हिसाबले र नेताहरूको कुराहरू सधैँ घुमाउरो हुन्छ, हेर्नुहोस् सधैँ घुमाउरो हुन्छ, जताबाट पनि तपाईँहरूलाई अल्झाइराख्ने हुन्छ। अबको युवाले यो नेपाल सरकारलाई मेरो चेतावनी छ र यो भेला मार्फत म भन्न चाहन्छु, अबको युवाले सडकदेखि सदनसम्म हल्लाउने अभ्यास गर्दैछ। खबरदार सरकार, खबरदार। किनभनेदेखि पार्टीगत हिसाबले लाग्नु भएको जो जो हुनुहुन्छ मेरा आदरणीय दाजु भाइ दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूले स्वतन्त्रलाई चान्चुने लिइरहनु भएको छ है। यो पनि जोड्न चाहे तपाईँहरूलाई म कुनै पनि विरोधी मेरो प्रतिक्रिया होइन, तर स्वतन्त्रलाई चान्चुने नसम्झिनु होला। हामी स्ट्रेट छौँ, हामी सिधा जान्छौँ, हामी दायाँ बायाँ देख्दैनौँ। हामी तपाईँहरू जस्तो घुमाउरो तरिकाले त्यो सर्टेन पोइन्टमा पुग्ने हाम्रो छैन, हामी स्ट्रेट जान्छौँ। त्यही भएर अबको युवा, अबको स्वतन्त्रले भोलिको देशमा चाहिँ परिवर्तन अवश्य ल्याउनेछ, यो लेखेर राख्नुहोस्। यही भेला मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसैले सम्पूर्ण धरान लगायत नेपाल अधिराज्य गरिरहनुभएका आम नेपाली नागरिकलाई म भन्न चाहन्छु, एउटै मात्र शब्द, राइट पर्सन, राइट प्लेस अनि राइट टाइम। बुझ्नुहोस्, राइट पर्सन, राइट प्लेस अनि राइट टाइम। यो अवसर तपाईँहरूको लागि सुनौलो अवसर छ, किनभने आज आएर हर्क साम्पाङ जस्तो व्यक्ति पाउनु चान्चुने कुरा होइन। धरानेको सौभाग्यको कुरा हो। त्यही भएर यस्तो अवसर, यस्तो सिर्जना बारम्बार आउँदैन। हर्क साम्पाङ जस्तो राइट पर्सन, राइट टाइममा होइन, राइट प्लेसमा तपाईँहरूले पाउनु भएको छ र यसलाई जति सक्छ तपाईँहरूले सपोर्ट र साथका साथ अगाडि बढाउनुपर्छ र उहाँहरूसँगै हामी पनि होस्टेमा हैसियत दिएर अगाडि बढिरहेका छौँ, हामीलाई पनि साथ र सपोर्ट दिनुहोला भनेर पनि म भन्न चाहन्छु। किनभने हिजोको दिनमा तपाईँहरू हामीलाई थाहै छ, हाम्रो आदरणीय कुलमान घिसिङजीको जुन पदको पुनर्बहालीको निमित्त पनि यही भेला मार्फत हामीले आवाज उठाएको थियौँ होइन। त्यो पनि एकचोटि अवगत गराउन चाहन्छु। हिजोको दिनमा कुलमान घिसिङ जस्तो व्यक्ति पनि त यो नेपालमा रहेछ नि त। 18, 19, 20 घन्टासम्म लोड सेडिङ खेपिरहेको नेपाललाई चाहिँ लोड सेडिङ मुक्त सहर बनाउने कुलमान घिसिङ जस्तो व्यक्ति रहेछ। तर ठाउँ दिनु पर्यो। त्यो ठाउँ कसले दिने? त्यो ठाउँ कसले दिने? त्यो ठाउँ तपाईँ हामीले दिने हो। अनि अवश्य परिवर्तन आउँछ। जबसम्म पार्टीकै त्यो तपाईँहरूको चिया दोकानमा बसेर खोक र गफले चाहिँ अब देश बन्दैन भनेर नभन्नुहोला। तपाईँहरूको आफ्नो ठाउँबाट आफ्नो हैसियत, आफ्नो पदको जिम्मेवारी निभाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। यहाँ मैले मेरो अगाडि पत्रकार दाजुभाइहरू पनि देखिरहेको छु। तपाईँहरूको पदको मात्र तपाईँहरूले काम गर्ने होइन, पद अनुसार मात्र होइन, तपाईँहरूको पनि आफ्नो जिम्मेवारी छ, तपाईँहरूको आफ्नो दायित्व छ। देशप्रतिको, यो राष्ट्रप्रतिको पनि जिम्मेवारी तपाईँहरूले निभाउनुपर्छ, निभाइराख्ने पनि भएको छ। त्यसैले तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। र आजको जुन यो भेला हाम्रो तेस्रो दिन रहेको छ, भोलि निर्णय के आउँछ त्यसअनुसार हाम्रो फेरि अगाडिको प्रोसेस जानेछ भनेर पनि यहाँ सम्पूर्णहरूलाई म जानकारी गराउन चाहन्छु। यति बोल्दै गर्दाखेरि पनि हिजोको दिनमा जुन अवस्था नेपाल सरकारबाट, यो सरकारबाट हामीले भोगेको छौँ, यो 19-19 दिनको हिरासत अझै पनि बिर्सिएको छैन। 19-19 दिनको हिरासत, यही सडकबाट अन्यायको विरुद्ध आवाज उठाउँदाखेरि 19-19 दिन हिरासत बसेको। तर म सरकारलाई यही भेला, यही भूमिबाट म भन्न चाहन्छु, हिजोको पत्रकार दिवाकर भास्करजीको भनाइ यही मार्फत म भन्न चाहन्छु, उहाँकै भनाइ अनुसार अब छोरी पनि देशको लागि निस्किसकेको छ। भोलि गएर यो राज्यले कुनै प्रकारको दमन गरेर मलाई केही गर्छ भने पनि चिन्ता नगर्नु होला, खुलेर मेरो लागि अगाडि बढ्नु होला भनेर पनि म भन्न चाहन्छु। त्यसैले यो मेरो भनाइ अलिकति लामो भयो, सम्पूर्णलाई माफी पनि चाहन्छु। र यहाँ उपस्थित भएर सुनिदिनु भएकोमा सम्पूर्ण धरान नगरवासी लगायत सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै म अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।